ल हामी चाहिँ हिँड्यौँ है। म चाहिँ यता भारी बोकेर यहाँनिर सोटुकी काटेँ, छोरीले पनि बोक्दैछ त्यहाँनिर।
ल यहाँनिर चाहिँ बुढीले सुठुनी खन्दै खन्दै बसिरहेको छ है त भर्खर। ल मैले चाहिँ यति यहाँनिर खनेको छु, एकछिन बुढीलाई पा।
अब चाहिँ झोल लाग्ने टाइम पनि भइसकिरहेको छ।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरमुनिको तल रोडबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको हाम्रो कामहरू गरेको आउनेछ। काम चाहिँ कस्तो भने हामीले यहाँनिर रोडमा चाहिँ हाम्रो रोडमा चाहिँ सोलिङ गर्दैछौँ अनि सबैजना भएर मिलेर सोलिङ गर्दैछौँ। त्यसैको भिडियोहरू आउनेछ हजुरहरूसम्म, हजुरहरूले हेरेर माया गरिदिनु होला। ल यहाँनिर हाम्रो चाहिँ कामहरू पनि धमाधम भइरहेको छ। दाजुहरू हुनुहुन्छ यहाँनिर देख्नु सक्नुहुनेछ हजुरहरूले, यसरी काम गरिँदैछ हामीले चाहिँ। अनि यहाँनिर एकजना बुनु पनि ढुङ्गा बोक्नुको लागि आइरहेको छ। हामी चाहिँ लगभग 16-17 जनाको ग्रुप भइरहेको छ अहिले चाहिँ। आधी चाहिँ पर ढुङ्गाहरू फुटाउँदै ल्याउनु हुँदैछ, हामी चाहिँ यहाँनिर काम गर्नेछौँ। ल हेर्नुहोस्, ल हाम्रो नातिनी पनि आउनु भइरहेको छ।
यहाँबाट त्यस्तो त्यस्तो लाइन त्यहाँबाट जम्पी जम्पी
यो यहाँदेखि नै खन्नु पर्यो। यो हानौँ त पहिला यता रबरमा।
पेट नपरेको
त्यसरी जान्छ।
यो
के गरेर
ढुङ्गा, यो रसीको आएछ।
ए
अझ आउन यो रसीको
बेसी
एकचोटि लिएर आएको उहाँदेखि के।
उता छेउतिर फाल्दैन हो, यहाँनिर फाल्छ,
यहाँ त यता
यता फाल्दा पनि हुन्छ, उता भित्रतिर
उभयतिर फाल्नु। त्यहाँ फेरि यस्तो कोप्रो
अर्को पनि रहेछ नि
यो दुगो राम राम पनि त अप्ठ्यारो हुन्छ त यता बारीतिर पस्छ होइन यता
त्यहाँनिर घोटाइदेऊ न, तपाईँले
जति सक्दो यो दुबो चाहिँ हामीले माथि
छोड्नु हुँदैन डक्टर, छोड्नु हुँदैन।
त्यही त बाइक चिप्लाउने नि यसैले हो।
पुरा यसको पातमा चिप्लिन्छ कि
के को जरा भुक्रुक्क भएर ऊ
भइहाल्छ।
हो त्यो त ट्याङ्की ड्याङ्की।
यतातिर नि आउनुहुँदैछ ढुङ्गा बोकेर। अनि हामी चाहिँ ढुङ्गा बोक्दैछौँ। अनि यता बुढोहरू चाहिँ यता बनाउनु हुँदैछ। यतातिर हामी चाहिँ यता छौँ। ल
जा।
हामी चाहिँ यता छौँ, तिम्मा र म हिँड्दैछौँ। अनि अगाडि चाहिँ साइली बुनु आन्टीहरू हुनुहुन्छ। अनि ढुङ्गा फुटाउने तिनजना आउनुहुन्छ।
ढुङ्गे बगर, ढुङ्गे बगर गर्दैछु प्रगति, हल्ला नगर,
तिम्माको गीत।
हल्ला नगर, ढुङ्गे बगर हो ढुङ्गे बगर, गर्दैछु प्रगति, हल्ला।
जान जान जान
बुढी मान्छेलाई भेट्न
ल कान्छी।
ल हामी चाहिँ हिँड्यौँ है। म चाहिँ यता भारी बोकेर यहाँनिर यसो काटेँ। गाह्रो छ पैसा कमाउनु। यता हुनुहुन्छ बुढीहरू चाहिँ, यता हुनुहुन्छ तिम्मा। छोरीले पनि बोक्दैछ त्यहाँनिर। छोरी गर्दैछ। मम्मी आयो? ए नि ल ल रहर केटाकेटीको नबोकौँ भने पनि केटाकेटीमा रहर हुन्छ सबैलाई नै।
म बोकिदिन्छु।
गल्यौ?
यिनीहरू
उसी गर न। आई
यिनीहरूलाई
बोक्ने अरे अझै।
के गर्ने तँलाई त
आयो यता हुनुहुन्छ साइली।
के गर्ने त? आजदेखि चाहिँ हामी ढुङ्गा बोक्ने काममा
छौँ हामी त परिवारै छौँ पो त, 6जना छौँ हाम्रै परिवार। आयो मिलुसँग त 7जना पो त साथी त।
मिलो। छोरीले पनि बोक्दैछ गाइस यता।
केटाकेटीको रहर हुन्छ होइन यहाँनिर। यी
पैसा कमाएर चिज बल खानुहुने अरे उहाँ चाहिँ।
घरिघरि केटा पनि टोक्दैछ।
50 रुपियाँ गोटाको मात्रै भने।
हो र? ए त्यहाँनिर ढुङ्गा ओसार्दैछौँ हामी चाहिँ। उफ, मैले चाहिँ यहाँनिर खाजा पनि बसाइरहेको छु। यहाँ तल तिमीहरूकोमा आगो फुकेर बसाइसकिरहेको छु, उम्ली पनि सकिरहेछ। खाजा चाहिँ बिहान खन्नु गइयो, बुनु र म मकै खन्नु, अनि आमाहरू खाना पकाउनु भयो। अनि के गर्दा के गर्दा भ्याउनु भएन रहेछ आमा पनि, अनि त्यही भएर दिउँसो पनि भ्याउनु हुन्न थियो, अनि भ्याउनु हुन्न थियो, अनि त्यही भएर अहिले यहीँ आलु लिएर बसाएको मैले चाहिँ। ल एकदमै धुवाँ छ। अनि म चाहिँ यता छु, एकदमै गर्मी पनि छ, ढुङ्गा बोकिँदैछ। अनि अब चाहिँ कतिर ढुङ्गा बोक्नु नै जान्छु म चाहिँ।
कतिजना भयो आज? 18,000 कतिको 85,000 भाग लाउनु पर्ने।
50,000 पनि पुरै आउँदैन।
हजार बस्दैन तिमीले।
350।
मेरो त हात पनि धुइनँ।
हाम्रो मिलना कुरुमुरे खाने रे पैसा कमाएर।
यसमा खलाउने, यसमा सजिलो हुन्छ। नानी
बिहानको बोकेछ।
खलाउने सबैले भेट्छ।
हुन्छ।
अहिले ठुल्ठुलो देख्ला।
आधी पकाएर आधी नपकाइ।
के गरेको हो यहाँ छोरी हो भरे झिँगा बास बस्ला।
झिँगा आइहाल्यो।
यो मलाई हो? आमामामा, मलाई त खाँदै पो।
खुर्सानी
धेर पर्दैन हामीलाई सापा दिगुवा।
कोकाउँछ हौ।
खान्छ नि।
साइँलाहरू चाहिँ कताको साइँला?
जाँदा
हजुर,
जाँदा
बिहा
भान्सा भनेको थियो सुनेको त।
को को गयो?
सोनी भाइ र सैलो भाइ दाजु जेठो। ए
नमार्नुहोस्।
खुर्सानी पनि खानु न, कोकाउँछ हौ।
डर लाग्छ। छोरा मान्छेलाई खासै कोकायो भन्दैन क्या।
मलाई पो खाएछ।
बरु त्यो युरिया मल लाएर बोकेको आलुले चाहिँ पक्कै पनि पुऱ्याउँदो रहेछ।
खानु न,
अन्त त बिहे के लाग्यो?
पातो।
ए छ किन
उठिँदैन।
हामी पैसा कमाउनु हो है।
अन्त यहाँनिर चाहिँ काम भट्टाभट्टी हुँदैछ है।
बाटो भन्नु चाहिँ भयङ्कर त फेरि त्यो खडी जस्तो।
यता छु, यहाँनिर डोको बोकेर हिँड्दैछु। अरू चाहिँ सबै गइसक्नु भइसकिरहेछ अगाडि। बोकेको फुलैको भिर फुल सिरै। मौसम चाहिँ एकदमै यस्तो भइरहेछ, हेर्नुहोस् न, पानी पर्ला जस्तो भइरहेछ। तर पानी चाहिँ अघि नै छिटिआइरहेको थियो आउनु चाहिँ, तर अहिले चाहिँ परेको छैन। अनि सबै यता हुनुहुन्छ, बुनु त्यहाँनिर हुनुहुन्छ। साइली खै? साइली
कपडा राख्नु।
हुन्छ। हाम्रा घरको 6 जना छौँ है। बोकी फुल फुलैमा भेरैमा फुल सिरैमा मायालु कहिले नि नपर पिरेमा। हुनुहुन्छ तिमीमा। आउने कि कता जाने हो? छोरी यहाँनिर लड्छ है।
यहाँ चाहिँ साइली चाहिँ
गीतालाई नमस्कार रुदे भइनी सन्टी नमस्कार भन्नु चाहिँ नछोड्नु ल।
गाइजहरू
मेरो आशीर्वाद लागोस् तिमीलाई।
कान्छे बग्नुहोस् खाटिका लिएर आइज।
दाजु हुनुहुन्छ।
अहिले अलिक तन्का है।
ओहो, एकछिन होला के।
एक एउटा बोक्नु हुँदैन है। काकी म त बोक्छु। लु खुइकी खुइ गएर साथी पन्थीले होइन।
ल, हामी चाहिँ यहाँनिर छौँ अहिले ढुङ्गा बोकेर। साइली त्यता हुनुहुन्छ, बुनु अगाडि हुनुहुन्छ, म चाहिँ यता छु। अनि अब चाहिँ घर गएर खानाहरू पकाउनु पर्ने छ, एकछिन बोकिन्छ होला। त्यसपछि चाहिँ अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु।
त्यता भट्टाभट काम गर्नुहुँदैछ।
ल यहाँनिर चाहिँ बुढीले सुठुनी खन्दै खन्दै बसिरहेको छ है त। भर्खर खन्नु थालेको हो सुठुनी चाहिँ। यहाँनिर अस्ति नै रोपेको थियो, यत्तिकै खन्नु नपाएर चाहिँ रहिरहेको थियो। अहिले खन्दैछौँ। भोलि तलतिर काम गर्नु जानुपर्ने छ भोलि पनि। अनि काम गर्नु जानुको लागि खाजाको लागि खनेको यो चाहिँ। रात परिसकेको छ हाम्रोतिर चाहिँ। यस्तो भइसकेको छ है त, दिन चाहिँ झमक्क हुनु लागिरहेछ, अलिअलि मात्र बाँकी छ। अनि दाजुले चाहिँ यहाँनिर सुँगुरलाई खोर बनाउनु हुँदैछ। दुईवटा चाहिँ बस्ने खोर चाहिँ बनाइसक्नु भएको छ। अब दुईवटा बनाउने भन्नुहुँदै थियो। अस्ति मैले एकछिन सघाइदिएको थिएँ, त्यो पनि भिडियोमा हजुरहरू समाइसक्यो होला।
ढाड दुख्यो, ढाड दुखेछ है बुढीको चाहिँ, दुख्यो नि भन्दैछ। ल मैले चाहिँ यति यहाँनिर खनेको छु। एकछिन बुढीलाई पालो दिएँ, बुढी चाहिँ घर गइसकेको छ, उहाँसँग खनिरहेको छु। तब चाहिँ म घरतिरै जान्छु। यहाँभन्दा डालोमा अटेन पनि, अनि मैले चाहिँ यति नै खनेँ, भोलिलाई खाजा।
ल हाम्रो तरकारी चाहिँ यस्तो भइसकिरहेछ है। यहाँनिर अब चाहिँ झोल लाउने टाइम पनि भइसकिरहेछ। चाहिँ झोल लाउनु पर्ला यस्तो।
ल अहिले चाहिँ हामी सबैजना भेला पनि भइसकिरहेछौँ। बहिनी भाइ यतातिर छ, अनि आपा त्यहाँ पर हुनुहुन्छ भने बुढी पनि यहाँनिर छ। आमा चाहिँ बाहिर हुनुहुन्छ, आउनुहुँदैछ आमा पनि। यहाँनिर हामीले चाहिँ खानाहरू पनि हामीले भन्दा पनि बुढीले ठिक पारिसकिरहेछ पकाएर पनि। अब चाहिँ खानाहरू खाएको चाहिँ अब खासै देखाउनु पाउँदिनँ। आमा पनि यहाँ आइपुग्नु भएछ। आज जाडो धेरै छ, मङ्सिर पुसको जस्तो। अनि अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। भिडियोको हामी चाहिँ अहिले अन्तिममा छौँ। अनि म चाहिँ यहाँनिरबाट थोरै भिडियोहरू गर्दैछु। अनि आज चाहिँ हाम्रो तल सोलिङहरू लाउने काम पनि भयो रोडमा। रोडमा चाहिँ किन हामीले सोलिङ लायौँ भने, सोलिङहरू गऱ्यौँ भने बजेट परेको रहेछ 1 लाख। अनि 1 लाख परेपछि अब बा फ्रिज भएर जान्छ भनेर फ्रिज भएर जानुभन्दा चाहिँ हामीले काम गरौँ, हाम्रो रोडलाई राम्रो बनाऊँ भनेर चाहिँ हामी लागि पऱ्यौँ। अनि हामीलाई लगातार 5-6 दिन जति लाग्छ होला हामीलाई त्यहाँनिर काम गर्नु। अनि भिडियोहरू हजुरहरूसम्म अलिअलि चाहिँ आउने नै छ, धेर नआए पनि हल्का हल्का सकिन्जेलसम्मको आउनेछ। हजुरहरूले त्यस्तो बोर नगरी हेरिदिनु होला, माइन्ड नगरिदिनु होला, यस्तो आयो यसकै मात्र आयो भनेर चाहिँ नभनिदिनु होला। हामी अब खासै भ्याइँदैन पनि, अनि सबै अब रोडतिरै जान्छौँ काम गर्नु। अनि त्यसैको भिडियोहरू आउनेछ काम गरेको, धेरैजना पनि भइन्छ, रमाइलो पनि हुन्छ। अनि आज पनि हामी धेरै नै जना भएको थियौँ, जम्मा जम्मी 18 जना भएको रहेछौँ। हाम्रो घरबाट 6 जना रहेछौँ, अनि अरू अरू फाल्टो घरबाट अब 1 जना 2 जना 3 जनासम्म आउनुभएको थियो काम गर्नु चाहिँ। हाम्रो चाहिँ छोरीले सम्म आज चाहिँ भएको, साइला भाइको छोरी। भोलि चाहिँ साइला भाइ पनि थपिन्छ होला। साइला भाइ पनि आज आउनु पाएन, भाइ चाहिँ माथि चौखेवा डाँडातिर हिजो अस्तिको अब महोत्सव 1 गते मनाउनु गएको थियो। अनि हिजो गएर फेरि आज पनि गइरहेको थियो, अनि त्यही भएर आउनु पाएन भाइ चाहिँ। भोलि चाहिँ जाने भन्ने कुरा थियो, भाइ पनि आउँछ। अनि हामी एकदमै रमाइलो हुन्छ। हामी चाहिँ 7 जना भइन्छ भोलिदेखि चाहिँ। अनि अब चाहिँ भिडियोहरू सकिदिन्छु म। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। आजको भिडियो चाहिँ यति नै त। हस् त, धन्यवाद, बाई बाई।